कति ठुलो छ अरुण खोला। अनि यहाँ चाहिँ एकदम बसेको टार, चाहिँ गुठी टार। अनि यहाँ चाहिँ आदि बिचबिचमा चाहिँ धान बाली पाकिसकेको रहेछ। अनि कति ठाउँमा चाहिँ मजाले बसेको ठाउँ छ, एकदम राम्रो छ। ल, बाटोमा यस्तै यस्तै कुराहरू हेर्न पाइन्छ र यात्रा गर्दाको मजा बेग्लै हुन्छ। लेगुवा घाट रहेछ यो चाहिँ। भोजपुर तल जान चाहिँ यता चाहिँ भोजपुर। ल, अरुण रिभर। यो चाहिँ हामी आजभन्दा केही समय अगाडि आएको थियौँ हाम्रो पवनजीसँग। अहिले म चाहिँ यहाँ ठ्याक्कै जरायो टार आइपुगेको छु। यो पनि भोजपुरै पर्छ होला सायद यो जरायो टार। जरायो टारको जरायो सिमटार, यो सिमटार रहेछ है।
यहाँ चाहिँ एकदम सुन्दर हिमाल देखिरहेछ। यो चाहिँ लेवाङ डाँडा, अरुण गाउँपालिका 3 भोजपुरबाट चाहिँ देखिएको यो सुन्दर हिमाल। हिमाल चाहिँ थाहा भएन, तर एकदम सुन्दर देखिँदो रहेछ। यो चाहिँ भोजपुर लेवाङ डाँडा भन्ने ठाउँबाट चाहिँ देखिएको सुन्दर दृश्य। यो चाहिँ भोजपुरको सोसेटार भन्ने जग्गा रहेछ। कोदो धान बारी चाहिँ एकदमै बालीहरू पाकिरहेको छ, फुलहरू पनि फुलिरहेछ। अनि फुल चाहिँ सबै भाले फुल रहेछ। अनि यो पाकेको बाली चाहिँ कस्तो राम्रो देखिएको छ भने यो सोसेटारको, यो पनि भोजपुरमा पर्छ है सोसेटार। एकदम राम्रो छ। पौवादुङमा, यो चाहिँ पौवादुङमा गाउँपालिकाको सोसेटार भन्ने ठाउँ है। पौवादुङमा सोसेटारको टर्निङमा हो। अनि यो चाहिँ पौवादुङमा गाउँपालिका पर्छ है। अहिले म चाहिँ भोजपुर आइसकेको छु है। यहाँ भोजपुरमा चाहिँ बोर्ड पनि राखेको रहेछ, I love Bhojpur. अहिले भोजपुर आइपुगेको छु।